कपिलवस्तु सहित तराईका केही जिल्लामा उत्पादन हुने मिठो बासना र स्वादिलो चामलका रूपमा लिइने कालानमक धान लोप हुने अवस्थामा छ। कपिलवस्तुमा 15 वर्ष अघि 5000 हेक्टरमा खेती गरिने यो धान अहिले भने 450 हेक्टरमा सीमित भएको छ। पुरानै बिउले धान रोप्दा कम उत्पादन हुने र अन्य धानको तुलनामा बढी समय लाग्ने भएकाले कृषकको आकर्षण घट्दो छ। तराईमा यो धानको चामल पार्टी, भोज र घरमा पाहुना आउँदा बढी प्रयोग गरिन्छ। त्यस्तै हुने खानेले पनि कालानमक धान प्रयोग गर्ने गर्दछन्। कालानमक धानको चामलको मूल्य अन्य चामलको भन्दा तेब्बर बढी छ। तर कम उत्पादन, बढी सिँचाइको आवश्यकता, रोग तथा किराको प्रकोप, अम्लीय माटो तथा ढिलो तयार हुने भएकाले आकर्षण घट्दो छ।
सफेद वाला बढ़िया पैदावार होत है, ओकरे बाद काला वाला कम पैदावार होत है, लेट वैरायटी हुए, ई जल्दी वैरायटी हुए काला वाला के। और ई हमरे लोग किन के लावा जात है 400 रुपया किलो नेपाली। 2 किलो के बीघा जो बढ़िया बिया लग जाता है तो 2 किलो के बीघा बैठ जाता है।
कम खर्चमा बढी उत्पादन हुने हाइब्रिड धान खेतीप्रति कृषकको आकर्षण अहिले बढ्दो अवस्थामा छ। सिँचाइको व्यवस्था भएको खेतमा मात्र लगाउन सकिने, धान फल्न बढी समय लाग्ने, कम उत्पादन हुने लगायतका समस्याले गर्दा अहिले कृषकले यो धान लगाउन छोडेको कृषि कार्यालयको भनाइ छ। लोप हुनबाट बचाउन आवश्यक खेती गर्न कृषकका लागि प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने लुम्बिनी विकास कोषको समेत भनाइ छ।
अहिले हामीले लुम्बिनी कपिलवस्तु क्षेत्रका सबै रैथाने जातिका जति धान छन् विस्थापित हुँदै हुँदै हराउँदै गएको छ भने नयाँ हाइब्रिड जातका धानहरू आइराखेका छन्। तर यहाँनिर धेरै यो क्षेत्रमै सबैभन्दा उत्तम मानिने कालानिमक भन्ने एउटा प्रजाति बचेको छ। हामीलाई लाग्दछ सम्भवतः यो बुद्धकालीन धान हुन सक्छ। यसमा पनि प्रचुर सम्भावना छ। यदि सरकारले कालानिमकको संरक्षणको लागि विशेष कार्यक्रम लन्च गरेर यो बुद्धको गाउँबाट आएको धान हो, भगवान बुद्धको पालाको धान हो भनेर राम्रोसँग यदि बजारीकरण गर्यो भने लुम्बिनी आउने सबै यात्रीले त्यो धानको, त्यो भातको स्वाद चाहिँ चाख्न लालायत हुनेछ।
भगवान बुद्धको समयदेखि नै कालानमक धान प्रख्यात रहेको कपिलवस्तुवासी बताउँछन्। कपिलवस्तुको मलिलो माटो र समतल जमिनमा उब्जनी राम्रो हुने भए पनि सरकारको उदासीनताले धान लोप हुँदै गएकोमा कृषकहरू चिन्तित देखिन्छन्। अन्य प्रजातिका धानसँगको संसर्ग गरेर बढी उत्पादन गराउने प्रकारको प्रजाति बनाएर यसको जगेर्ना गर्नुपर्ने कृषकहरूले बताउँदै आएका छन्। कपिलवस्तुबाट टिभी जर्नलिस्ट मनोज श्रीवास्तवको रिपोर्ट।